टु बी अनेस्टले भन्नुपर्दाखेरि अब कोच पनि अब हाम्रो अहिले प्रो लाइसेन्स कोच पनि हुनुहुन्न। सडनली अब उहाँले एउटा डिपार्ट गर्ने एउटा डिसिजन लिनुभएर जानुभयो, हामीलाई थाहा पनि थिएन। सो अब अहिले हाम्रोमा अब अन्तरिम अब हेड कोच हरिदाई हुनुहुन्छ। उहाँले अब I think officially training भएको 3 दिन भयो होला सायद। हामी अब जुन अब्रोड लिग खेल्नेहरू त हामी कन्टिन्युस ट्रेनिङमा छौँ, तर बाँकी रेस्ट प्लेयरहरू चाहिँ अब सायद तिहारले गर्दाखेरि पनि हलिडेमा हुनुहुन्थ्यो जस्तो लाग्छ। तर पनि अब यो सर्ट टाइममा अब एक्सक्युजेसहरू यो भन्दाखेरि पनि अभियसली रिजल्ट is count, किनकि अब हामी फ्रेन्डली म्याच खेल्न गइरहेछौँ। एउटा यो हामीलाई अलिकति भए पनि प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलेसियाको म्याच खेल्नुभन्दा अगाडि एउटा म्याच फिटनेसदेखि लिएर, किनकि अब मलाई जुन इन्फर्मेसन अनुसार चाहिँ अब हाम्जा चौधरी समित अब त्यहाँको टप बङ्गलादेशको प्लेयरहरू पनि अफिसियली म्याच भएको कारणले गर्दाखेरि यो म्याचको लागि अभाइलेबल हुन्छ भनिरहेछ। सो यो म्याच चाहिँ हाम्रो लागि मलेसियाको म्याचभन्दा अगाडि एउटा फिटनेस, म्याच फिटनेस सबै कुरा एउटा चेक गर्नको लागि एउटा वेल अपर्च्युनिटी जस्तो लाग्छ। अभियसली मैले अघि पनि तपाईँलाई भने अब एक्सक्युजेसहरू यो त्यो भन्दाखेरि पनि at the end result count हुन्छ। अब हामी रिजल्ट अहिले जुन ब्याक टु ब्याक हाम्रो एउटा राम्रो रिजल्ट दिन सकेको छैनौँ। I wish हामी चाहिँ अब यो आउने मलेसियाको म्याचमा केही रिजल्ट ल्याउन सक्छौँ जस्तो लाग्छ र we will try our best. अब जे भए पनि मेन्टली हामी स्ट्रङ हुनुपर्छ एट the and. अब एउटा सेल्फ कन्फिडेन्सदेखि लिएर सेल्फ मोटिभेटेड भएर अगाडि गयौँ भने I think we can do it.
Captain, जस्तो अहिले जुन माहौल अहिले क्रिकेटमा फुटबलमा चलिरहेको छ होइन, अलिकति यो चाहिँ खेलाडीहरू आफै पनि सडकमा पनि निक्लिनुपर्ने अवस्था छ, रिजल्ट पनि नआइरहेको र यो माहौलमा चाहिँ अब टिम कतिको मोटिभेटेड छ, यो माहौलले चाहिँ केही असर गर्छ कि गर्दैन?
मैले अघि भने at the end it's all about मलाई चाहिँ माइन्डसेट जस्तो लाग्छ। अब जुन एउटा यो अब माहौल भइरहेछ, प्लेयर आफै प्रोटेस्टमा इन्भल्भ भइरहेछ, यो चाहिँ अब एज अ प्लेयर चाहिँ अलिकति खेलिरहेको हामी प्लेयर्सहरू चाहिँ यस्तो प्रोटेस्टमा इन्भल्भ हुनु चाहिँ अलिकति इथिकले पनि हामीलाई दिँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब हामी नेसनल हिरो, नेसनल आइकन भएको कारणले गर्दाखेरि प्रोटेस्ट गर्ने ठाउँ आफ्नो ठाउँमा छ, किनकि खेलाडी सङ्घ भनेको एउटा प्लेयरको एउटा प्रब्लम्सहरूलाई सल्भ गर्ने उहाँहरू एउटा सम्बन्धित निकाय जस्तो हाम्रो एउटा अभिभावक जस्तो नै हो। उहाँहरूले एउटा गर्ने प्रोटेस्ट, उहाँहरूले खेलाडीको प्रब्लम्सहरू उहाँहरूले चाहिँ एक्जिक्युटिभ मेम्बरहरूसँग मिटिङ कसरी गरेर सल्भ गर्ने त्यो आफ्नो ठाउँमा छ। तर जुन चाहिँ अब हामी आफै प्रोटेस्टमा उत्रेर होइन, अब प्रोटेस्टमा यो अब भएन, लिग हुनुपर्छ भनेर जानु चाहिँ अलिकति हामी खेलिरहेको प्लेयरले चाहिँ अलिकति इथिक्सले पनि र अब हामी एउटा नेसनल टिमको एउटा प्लेयर खेलिरहेको प्लेयर भएको कारणले चाहिँ अलिकति नहुने थियो। तर अब राइटको लागि गरेको म चाहिँ के भन्छु भने यो चिजहरूलाई चाहिँ खेलाडी सङ्घले नै खेलाडीको सबै कुरा बुझेर उहाँहरू अगाडि बढिदिँदाखेरि चाहिँ राम्रो हो।
एज अ क्याप्टेन लिड गरिरहनु भएको छ लामो समयदेखि नेपाली राष्ट्रिय फुटबल टिम होइन, एज अ क्याप्टेन यो लिग लामो समय नहुँदा चाहिँ पर्सनली एज अ क्याप्टेन तपाईँ चाहिँ के फिल गर्नुहुन्छ?
Obviously as a player, not only captain, अब आफ्नो घरेलु लिग नहुँदाखेरि मलाई मात्रै होइन सम्पूर्ण जति पनि प्लेयर्सहरू देशको लागि, देशमा अब खेल्नको लागि नेसनल टिमबाट एउटा ड्रिम लिएर हिँडेको प्लेयर्सहरूको लागि एउटा र आफ्नो अर्निङ सोर्स बढाउनको लागि, अब लाइफ सस्टेन गर्नको लागि जुन एउटा लिग लामो समय नहुँदाखेरि अभियसली प्लेयरलाई सबैभन्दा धेर मारमा परेको छ। यो चिजहरूलाई चाहिँ अब कसरी हुन्छ, अघि पनि हाम्रो युवा तथा खेलकुद मन्त्री बब्लुज्यूले पनि उहाँले पनि भनिसक्नुभयो, सङ्घको अब एसोसिएट उहाँहरूले चाहिँ एउटा आफ्नो दायित्व निभाउनुपर्छ जस्तो लाग्छ र प्लेयर्स उहाँ हामीले पनि एउटा दायित्व निभाउनुपर्छ जस्तो लाग्छ। किनकि फुटबल एउटा हुन्छ नि, एउटा रथको तीन पाङ्रा जस्तो छ। अब जस्तै एसोसिएसन, प्लेयर्स र क्लब, यो तिनै एउटा एक सर्कल हामी मिलेर हामी अगाडि बढेनौँ भने चाहिँ देशको फुटबल अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनकि प्लेयर नभइकन लिग क्लब मात्रै भएर पनि भएन होइन, एसोसिएसन भएर प्लेयर र क्लब भएन भने पनि चल्दैन। त्यही भएर चाहिँ हामी सबै एउटा मिलेर चाहिँ कसरी हुन्छ यो प्रब्लमलाई चाँडोभन्दा चाँडो सल्भ गरेर चाहिँ जुन आम अब प्लेयर्सहरू चाहिँ जुन एउटा क्लबविहीन एउटा इन्कम सोर्सविहीन भएको छ उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो फिल्डमा र स्टेडियममा खेल्ने वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ।
यो टाइम एन्ड अगेन चाहिँ कोचहरू चेन्ज भइरहँदाखेरि चाहिँ नेसनल टिममा कतिको असर गरेको छ? जस्तो कम्तीमा एक वर्षको लागि भनेर आउने कोच पनि एक वर्ष बिताउन सकिरहनु भएको छैन।
हजुर,
अहिले अब केही दिनहरू एक घन्टा सरले हेर्नुभएको छ, त्यो हिसाबले यो चाहिँ कतिको म्याटर गर्छ नेसनल टिमको लागि जस्तो लाग्छ?
अभियसली जुन अब एउटा नयाँ फर्मेटमा अब एड्याप्ट गर्दै गरेको हुन्छ प्लेयर्सले, त्यो एड्याप्टलाई एकैचोटि फेरि छोडेर नयाँ कोचको फर्मेसनमा खेल्नका लागि त अलिकति गाह्रो नै भइ नै हाल्छ। तर पनि एज अ प्रोफेसनल प्लेयर अब जुन खेलिरहेको प्लेयरलाई चाहिँ त्यति गाह्रो पर्दैन, त्यसको इम्प्याक्ट त्यति धेरै हुँदैन जस्तो लाग्छ मलाई। तर पनि अब हाम्रो टिममा चाहिँ अहिले आधा जति चाहिँ अलिकति फ्रेस प्लेयरहरू नै छ टिममा। उहाँहरूलाई चाहिँ अलिकति लास्ट टाइमको अब म्याटर्स हुँदाखेरि पनि स्टार्टिङमा म त टिमसँग त्यति ट्रेनिङ गर्ने टाइम पाउँदिनँ थिएँ, तर अन्जन उहाँ भाइहरूले चाहिँ मलाई, मनिष डाँगी भाइहरूले चाहिँ एउटा दाइ यस्तो यस्तो भइरहेछ भनेर कुराहरू सेयर गर्थ्यो। कति प्लेयर्सहरूले चाहिँ त्यो फर्मेसन नै अब एड्याप्ट गर्नु नसक्दाखेरि चाहिँ अलिकति लेट भएको जस्तो हुन्थ्यो। तर पनि अब अहिले जुन एउटा हरि दाइले आउनुभएको छ, अभियसली नयाँ कोच फेरि नयाँ एड्याप्ट गर्नको लागि त नयाँ प्लेयर्सहरूलाई चाहिँ अलिकति गाह्रो र ढिलो पनि लाग्ला, टाइम लाग्ला। तर जुन खेलिरहेको छ प्रोफेसनल फुटबल र लामो टाइमदेखि नेसनल टिममा खेलिरहेकोलाई चाहिँ त्यति गाह्रो नपर्ला भन्ने मलाई लाग्छ।